नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरूकै प्रिय युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानल। पक्कै पनि साथीहरू, मैले दिनैपछि भिडियो राख्न नपाएकोमा क्षमा प्रार्थी पनि छु। विभिन्न टिप्सहरू, राजनीतिक कुराहरू र भविष्यवाणीसहित युट्युबमा आइराख्ने, आजभोलि किन कता हराउनु भयो भन्ने कुराहरू पनि धेरैले गरिराख्नु भएको छ। म अहिले चाहिँ कारणवश धेरै समयदेखि युट्युबमा छैन। मेरो आफ्नै युट्युबबाट कुनै केही जानकारीमूलक कुराहरू तपाईँलाई दिने नै गरेको छु भने टिकटकबाट पनि अथाह जानकारीपूर्ण कुराहरू पाइ नै सक्नुभएको अवस्था छ। र आज चाहिँ धेरै नबोलिकन बडा दशैं 2082 सालको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। दशैं लागिसकेको अवस्था छ। आजको दिनबाट सबैको घर घरमा पूजापाठ सबै तपाईँहरूले सक्नुभयो होला, जमरा राखिसक्नुभयो होला र अझै राख्दै हुनुहुन्छ। समय परेको छैन, अझै मिलेको छैन, अझै रातिसम्म चाहिँ जमरा राखिराख्नुहुन्छ। साइटभन्दा बाहिर गएर पनि समय परिस्थितिको कारणले देश र विदेशमा हुनेहरूले जमरा राख्ने समय हेरिराखेर बस्नुहुन्न। पक्कै पनि आफ्नो डेट समयभन्दा फरक तलमाथि भइ नै हाल्छ। यो जमरा जस्तै मौलाएर जाओस् होइन, तपाईँहरूको चाहिँ दुबो जस्तै मौलाएर जाओस् भने जस्तै जमरा पनि यत्तिकै त्यो राखिँदैन, यसको पनि एउटा महत्त्व छ। र यो जौको, मकैको होइन, गहुँको विभिन्न खालका कुराहरू राख्ने चलन छ। यहाँ विभिन्न आफ्ना आफ्ना ठाउँमा टपरामा माटो लिएर राखेर बन्ने गरिन्छ र बनाउने गरिन्छ। र त्यो जमराको महत्त्व चाहिँ जौको जमरा चाहिँ स्पेसल रोग व्याधहरू हरण होस्, क्यान्सरहरू, किडनी सम्बन्धी समस्या भएका कुराहरू पनि ठिक भएर गएका छन् भने त्यसको जुस पनि खाने गरिन्छ। अरू बेला पनि जमरा राखिन्छ भने खास आजको घटस्थापनाको दिन चाहिँ बडा दशैं आउनुभन्दा 10 दिन अगाडि, टिका लगाउनुभन्दा 10 दिन अगाडिसम्म चाहिँ नवौँ दिनसम्म चाहिँ पूजा प्रार्थना गरेर व्रत बसेर होइन, दुर्गा माताको चाहिँ भक्ति भावका साथ पूजा प्रार्थना गर्दै तपाईँहरू व्रतालुहरू आजबाटै बसिसक्नुभयो। चोखो नितो खाएर पक्कै पनि पूजापाठमा लिप्त व्यस्त हुनुहुन्छ। यो शुभकामना बडा दशैंले तपाईँहरूलाई खुसी सुख छाओस् भन्ने प्रार्थना गर्छु। तर दशैंभन्दा ठिक लगभग 15-22 दिन एक महिना अगाडि सन्नाटा छाउने गरी बेभत्स रूपमा हत्या हिंसा जस्तो भयो, एउटा रक्तपात मचियो नेपालमा राजनीतिक दलका कारणले गर्दा, राजनीतिक भ्रष्टाचारीको कारणले गर्दा, विकृति व्यथिति र भ्रष्टाचारीहरूको कारणले गर्दा ठुलो घटना नेपालमा हुन पुग्यो। र त्यो कुराको कारणले गर्दा दशैं आए जस्तो पनि छैन, त्यस्तो खुसी पनि छैन। तर मानिसहरूले घर सफा सुग्घर गरिरहेका छन्। मैले पनि गरेँ होइन, सकि नसके आफ्नो आफू जति नै बिरामी भए पनि आफ्नो कोठा सोठा सबै सफा सुग्घर गरेर, पूजा कोठा सफा गरेर, जे छ जस्तो अवस्थामा छ त्यसलाई यसो पानीले भए पनि पुसेर सफा गरेर, घरहरू पुसपास गरेर, नयाँ कपडाहरू होइन टक्कसितले ल्याएर, नयाँ हाँडाभाँडाहरू किनेर यो दशैंको दिन स्पेसल नै हुन्छ। हाँडाभाँडा मात्रै होइन, खाद्यान्न कुरा पनि भोलि के हो कसो हो दशैंको दिन ल्याउने गरिन्छ र किन्ने गरिन्छ। अब अहिले आएर महँगी पनि, अहिले ग्यासको भाउ पनि 200 कति रुपियाँ घटाएको छ। अहिलेको प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको अवस्था छ भनेर समाचारहरू सुन्नमा आएको छ। पक्कै पनि होला, हामीले यता कता टिकटकतिर र पेजहरूतिर कता कता देखि नै रहेको छौँ। वास्तविकता त्यही नै हो। र आजकै दिन घटस्थापनाकै दिन मन्त्री, नवनिर्वाचित मन्त्रीहरू, कोही मिडियामा काम गर्ने, कोही सोसियल काम गर्ने, कोही समाजसेवी साँच्चै चाहनेहरू र जनताले खोजेका व्यक्तित्वहरूलाई चाहिँ ल्याएर अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले नयाँ मन्त्रीहरूलाई चाहिँ आज चाहिँ सम्मान गर्दै उहाँहरू आइसक्नु भएको अवस्था छ। आजबाट म मन्त्रीको शपथ खाइसक्नु भएको अवस्था छ र भोलिदेखि अब कोही सञ्चार मन्त्री हुनुभयो, कोही के, कोही स्वास्थ्य होइन, विभिन्न खालका त्यो एकजना लेडिजको चाहिँ केही अङ्गीकृत नागरिक लगायत विभिन्न खालका मुद्दा मामलाले गर्दा ब्रेकअप भएको अवस्था छ र अझै पनि विभेदित छ। महिला प्रधानमन्त्री हुनुहुन्छ देशको, तर मन्त्रीहरू चाहिँ पुरुषहरू नै बढी देखियो, एउटा पनि महिला चाहिँ देखिएको छैन। अझै पनि महिलाहरू आओस्, दुई चारवटा मन्त्रालय महिलाले हेरोस्, केही समय एक महिना 2 महिना 15-22 दिन भयो नि महिला मन्त्री भएको थियो, फलानु सांसद नभएको व्यक्ति नि मन्त्री भएको थियो भन्ने होस्, पढे लेखेका मान्छे आएर केही गरोस् भन्ने अझै पनि हाम्रो प्रार्थना छ। महिला हुन नसकेको घडीमा महिलालाई गृहमन्त्री बनाउँदा झन् कस्तो हुन्थ्यो होला। अर्को कुरा अहिलेका गृहमन्त्री अर्यालको पनि र आइजिपीको बारेमा पनि न्युजहरू छ्यापछ्याप्ती पत्र पत्रिकामा आउन सक्छ, आइरहेको अवस्था छ। आज बिहान हिजोदेखि नै यो देखिरहेछ, बिहान मैले पत्रिकामा पनि हेरेको थिएँ। भनेपछि भ्रष्टाचारको कुरा, भ्रष्टाचारी भन्ने कुरा चाहिँ निमिट्यान नै बनाउनु पर्यो। कसैले भ्रष्टाचारको भ मात्रै ल्याउँछ भने नम्बरहरू छन्, त्यसमा कनेक्सन गर्ने, भ्रष्ट दलालहरूलाई जेल हाल्न आउनेहरूले आफै भ्रष्टाचार गरे भने हामीलाई बाँकी रह्यो अरू केही छ भन्नुपर्ने केही छ जनताले। त्यस कारणले संविधान यही हो, 72कै संविधान हो, संविधान फेरिएको छैन। त्यसैले अहिले राजतन्त्र, यसमा राजा राख्ने भन्ने हुँदैन, बरु संविधान संशोधन गरेर संवैधानिक राजतन्त्र र चाहिँ हिन्दू अधिराज्य यो दुईटा कुरा मात्रै लिएर आयो भने देशलाई साँच्ची नै स्वर्ग हुनेछ, देश राम्रो हुनेछ। यसरी नै युवाहरू छानिनेछन्, यसरी नै कोही व्यक्तित्वहरू आउनेछन् मन्त्रीहरू बन्नलाई। पढे लेखेका मान्छेहरू छन्, शिक्षित मान्छेहरू छन्, धेरै मानिसहरू आशा र भरोसामा बसेका छन्। तर अहिलेको यो सङ्कट घडीमा प्रधानमन्त्री हुनु पनि ठुलो आँट हो। अहिलेको सङ्कट घडीमा मन्त्री हुनु एउटा रहर पनि हो। एकचोटि मन्त्री भइया थियो देश नेपालमा भन्ने भयो, अर्को कुरा विश्वले मन्त्रीज्यू भन्ने भयो, अर्को कुरा नामको कुरा भयो, काम नगर्ने भए पनि नाम त कमाउने भयो। त्यसपछि यहाँ विभिन्न खालका व्यक्तित्वहरू मन्त्री आश गरेकै व्यक्तित्वहरू मन्त्री भएको छ, तर काम चाहिँ त्यही 72को संविधान त्यही चिज भएको हुनाले मलाई लाग्दैन त्यही नै राष्ट्रपति ती सबै कुरा उहाँकै कारणले गर्दाखेरि बृहत होला भन्ने मैले देखेको छैन र काम बन्छ भनेर म सक्दिनँ। यो संविधानमा केही पनि हुँदैन भन्ने मेरा बाणीहरू छन्। यो अहिलेका जेनजी युवाहरूले चाहेको युवाहरू, अहिलेका चल्दा बल्दाहरू, अहिलेका मिडियामा एकदम खतरनाक प्रश्न सोध्ने व्यक्तित्वहरू अब उहाँलाई सोध्नुपर्ने प्रश्न सोध्ने ठाउँमा उहाँ हुनुहुन्छ। तर त्यो ठाउँमा गइसकेपछि त्यो मान्छेलाई के हुन्छ जस्तो देश नेपालको गृह मन्त्रालय एकदम फलिफाप छैन, गृह मन्त्रालयकै त्यो ठाउँै ठिक छैन होइन। गृह मन्त्रालय नहुने पनि होइन, हुनै चाहिन्छ, तर के छ, जो जो गृहमन्त्री हुन्छन् त्यहाँ भ्रष्ट नै, त्यहाँ चाहिँ सङ्कटै भएर निस्किन्छन्, त्यहाँ समस्या नै आउँछ, मुद्दा मामला झमेला परो परो। र अरू पनि मन्त्रालय मन्त्रीहरू भइसकेका व्यक्तित्वहरू त्यति राम्रो र सुखद चाहिँ छैन जति जनताले हिजो जस्तै रवि रवि भनेर चाहे जस्तै अहिलेका युवाहरू सबै आएका छन्। अब एकचोटि बालेनलाई प्रधानमन्त्री भएको हेर्न पाए हुन्थ्यो भन्ने धेरैलाई छ, तर बालेन प्रधानमन्त्री भन्दा नि काठमाडौँ राजधानीको त हेड त हो नि, प्रधानमन्त्री भन्दा ठुलो जस्तो हो नि, खर्बौँ बजेट हुन्छ। उहाँले गरेका काम जनताले अनुमान गरिरहेकै छन्। उहाँले अस्ति त्यत्रो चाहिँ सिंहदरबार जल्दा उहाँ हेरेर बस्नुभयो, उहाँले एउटा पनि एम्बुलेन्स पठाउन सक्नु भएन। अस्ति राजालाई चिठा काट्नुभयो। फेरि अहिलेको त्यो जेनजी भनेर युवाहरूले त राम्रै गरेका थिए, अब को आएर के आन्दोलन भयो, बुढा बुढा मानिसहरू आएका थिए, त्यहाँ जेनजी थिएनन्, त्यहाँ एकदमै ठुल्ठुला बुढा बुढा व्यक्तित्वहरू 40 कटेका मानिसहरू देखिन्थे, आक्रोशमा थियो। त्यो बारेमा पनि छलफल अनुसन्धान हुँदै होला। अब भर्खरै गृह मन्त्रालय लगायत सबै मन्त्रालय अब केही मन्त्रालय बाँकी होलान्, सबै नै सो नै भइ नै सकेको अवस्था छ। अब हेर्दै जाउँ केही समय। तर अब दसैँ आउँदैछ, दसैँ र तिहारको बिचमा पनि केही एउटा झमेला आउँछ, प्रधानमन्त्रीलाई मुद्दा झमेला त लाग्छ नै। त्यसपछि फेरि मन्त्रीहरू केही दिने, केही दिने मन्त्रीहरू पनि हुनुहुन्छ यहाँ, केही महिना दिने मन्त्रीहरू पनि होलान् मलाई लाग्छ होइन। तर 6 महिनामै चुनाव हुने भन्ने चाहिँ मैले देखेको छैन, यो भविष्यवाणीले मैले देखेको छैन। र बिचमा नबोलौँ नबोलौँ भन्दा भन्दै बोल्न पर्ने बाध्यता, बोलिदेऊ नबोलिदेऊ भनेको हुनाले बोल्न पर्ने बाध्यता भएर म कुनै नेता त होइन, तर मैले देखेर भविष्यवाणी गरिरहेको सधैँ भएको हुनाले चाहिँ जानकारी चाहिँ मैले दिएँ भने सबै नेता, पूर्व नेताहरू, पूर्व मन्त्री नेताहरू सबैले सुन्दा रहेछन् र अहिलेका भाइ बहिनीहरूले पनि पक्कै सुन्नुहुन्छ भने संविधान, यही संविधानमा चाहिँ हजुर यो काम गर्न मैले देखेको छैन। 72को संविधान देशलाई सुखद छैन, यो दुःखद घटना भयो। जल्यो सिंहदरबार पहिलोचोटि लाइफमा देखियो होइन। अब न्यायालय जल्यो, अहिलेसम्म गन्ध आइरहेको छ भन्नुहुन्छ। न्यायालय जल्दाखेरि काठमाडौँभित्रकै महानगरकै मेयरले सम्म सहयोग नगरेका कुरा प्रधान न्यायाधीशको आफ्नै मुखारबिन्दुबाट हामीले इन्टरभ्यू सुन्यौँ। त्यसमा मलाई पनि आँसु आयो, हामी सबैजना पक्कै रोयौँ, रोइ कराई नै भयो। र अब भनेको अन्तिम अस्त्र राजा र संवैधानिक राजतन्त्र, अनि त्यसमा जनताले चुनेको प्रधानमन्त्री, जनताले चुनेका नेताहरू, जसलाई मनपर्छ, जसले राम्रो काम गरेको छ समाजमा। र संस्कृति मन्त्रालय संस्कृत सम्बन्धीको, संस्कार सम्बन्धीको चाहिँ धार्मिक व्यक्तित्वले मात्रै त्यसलाई सञ्चालन गर्न सक्छ, त्यस्तो मान्छेलाई मन्त्री बनाउनु पर्छ। अब यहाँ ऊ पर जाँडोक्सी खाँदै हिँडेको, माछा मासु खाँदै हिँडेको मान्छेलाई संस्कृति मन्त्री बनाएर काम छैन होइन। ऊ पर गुन्डागर्दी गरेर आएकोलाई मन्त्री बनाएर काम छैन, जबकि धर्म परिवर्तन गराउँदै हिँड्नेलाई पनि मन्त्री बनाएर काम छैन। संवैधानिक रूपमा एउटा वैदिक सनातनीलाई संस्कारिक एउटा संस्कार, आफ्नो धर्म, सबै धर्मलाई समान सोच्ने, अपमान नगर्ने व्यक्तित्वलाई एउटा मन्त्रीको जिम्मेवारी दिनुपर्छ। तर अन्जान व्यक्तित्वहरूलाई भने काम गर्न सक्दैनन्। आजसम्म संस्कृति मन्त्रीहरूको पनि भ्रष्ट कामहरू नै देखियो होइन, पर्यटनसँग मिल्ने जान्छ। त्यस कारणले गर्दा आज जे भइरहेको छ देशमा हाम्रो कारणले भइरहेको छ।
हामीले भोट हाल्छौँ अनि जिताउँछौँ, फेरि तिनी आउँछन्, फेरि तिनी आउँछन्, फेरि अर्को आउँछ, कुरा त्यही हो। व्यवस्था र संविधान इन्डिङ नभएसम्म कुरा त्यही नै हो। अब अस्ति भर्खरै राजतन्त्र आउन खोजेको थियो, भएन भन्नुहुन्छ, धेरैले कमेन्ट गर्नुभएको छ त्यहाँ होइन। अस्ति राजा आउने होइन, अस्ति त सेनाले मान्छे मर्नबाट, ठुलो घटना हुनबाट जोगाएको हो र सेनाप्रति ठुलो चाहिँ सेनाले भूमिका खेलेको छ। देश बचाउनको लागि सेना नै हो, यही देशको सेना, यही देशको छोरा, यही देशको बहादुरी भएको हुनाले उहाँलाई कर्तव्य नै हो। अब बाहिरी हस्तक्षेप नहोस् भन्नलाई सेनाले नै गर्छ। बाहिर कसैले यो देशलाई परास्त नगरोस्, नलगोस्, नलुटोस्, भ्रष्ट नगरोस्, लुटपाट नगरोस्, सेना नै हो। त्यसकारणले तपाईँको अब अस्ति राजालाई आरोप प्रत्यारोप हुन्थ्यो, समय त आएको हो। राजा हुने समय राजाको उमेर अनुसार एकदमै राम्रो छ। असार 22 गते, अब आउने असार 22 गतेसम्म छ भने चाहिँ उहाँको त्यो यो वर्ष एकदमै राम्रो समय हो। अब राख्ने नराख्ने राजनीतिक दलका नेताहरूले सोच विचार गर्नुपर्छ। तपाईँहरूको पार्टी बचाउन भन्दा पनि संवैधानिक राजतन्त्र चाहिँ स्पेसल नेपाललाई फलिफाप छ। यो वैदिक सनातनी राष्ट्र भएको हुनाले, देश धर्मको देश भएको हुनाले, तपोभूमि, ज्ञानभूमि, यो देवभूमि भएको हुनाले, यो देव टेम्पल, यो भगवानको भूमि, यो भगवानको मन्दिरलाई चाहिँ हामीले रक्षा गर्नको लागि सबै जनताहरू एक एक हुनुपर्छ। यहाँ कसले हस्ताक्षर कार्यक्रम, कसले के त्यो होइन। देख्नुभयो, ठगीहरू जेलमा छन्, ठगठाग कम्पनी चलिरहेकै छ, अझै यस्ता आउँछन् जान्छन्, तर सबैभन्दा कन्ट्रोल गर्ने राजा हो, रिमोट राजा हुन्छ। जस्तो राजा भएका देशहरू विभिन्न देशहरू छन्, तपाईँले बुझिहाल्नु भएको छ होइन। मैले कतिजना दाजुभाइ दिदीबहिनीहरूलाई त मैले टिपोट गरेर पनि ल्याएको थिएँ, ल्याएर राखेको पनि थिएँ। र राजा आएको देश, राजा भएको देश भनेको छुट्टै हो के, बुझ्नुभयो नि। राजा म यहाँ तपाईँलाई निकाल्दैछु। र राजा भएका कन्ट्रीहरू युके होइन, अब तपाईँको धेरैवटा देश छन् नि, युरोप होइन, तपाईँले देखिहाल्नु भएको छ, युरोपका विभिन्न देश छन्। अनि दुबई, साउदी, कतार होइन, मलेसिया, ब्याङ्कक होइन, मैले यहाँ ल्याइरहेको छु। स्विडेनमा छ होइन, स्विडेनमा त्यस्तो के भएको देखिँदैन। डेनमार्कमा छ, नेदरल्यान्डमा छ। आन्दोलन त अब सबैतिर हुन्छ, यो बाढी त्यो ग्रहणको प्रभावले धेरैतिर प्रभाव पार्छ भनेकै छु। युनाइटेड किङडम, युके होइन, क्यानाडामा छ राजा भयो, राज संस्था भएको देशहरू, अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, स्पेन होइन, लक्जेमबर्ग, मोनाको, लिकटेन्स्टाइन, कतार, संयुक्त अरब, युएई, साउदी अरेबिया, कुवेतमा छ, बहराइनमा छ, ब्रुनेईमा छ होइन। अब यो खालको कुराहरू तपाईँले बुझिहाल्नु भएको छ। अब गणतन्त्र भएका देशहरू तपाईँले बुझिहाल्नु भएको, यो राजतन्त्र भएका 40-45वटा अझै अरू देश पनि छन्, अस्ट्रेलिया पनि पर्छ होइन, युके, अब त्यो सबै पर्छ, थुप्रै देशहरू पर्छन्। अब गणतन्त्र भएको देशहरू नेपाल, बुरुन्डी, मालावी होइन, अनि त्यहाँबाट मोजाम्बिक, अब ती देशहरू, अफगानिस्तान देख्नुभयो, हैटीमा पनि ऊ भइरहेको छ, यमनमा पनि समस्या आइरहेको छ, नाइजर, लियोन अफ्रिकी गणतन्त्र हो, चाड, दक्षिण सुडानमा त्यस्तै भएछ, देखिहाल्नु भएको छ, बिसाउ, कङ्गो, टोगो, लाइबेरिया, माली होइन, अनि तपाईँको बेनिन, किर्गिस्तान, ताजिकिस्तान लगायतका थुप्रै देशहरूमा गणतान्त्रिक देशहरू छ। अब यो तपाईँले बुझेर बुझिसक्नु छैन, हेर्नुहोस् होइन, जतिसुकै भने पनि तपाईँले पत्याउनुहुन्न। राम्रो कुरा त पत्याउँदै पत्याउनुहुन्न, जनताले राम्रो कुरा त पत्याउँदै पत्याउँदैन, मिठो कुरा त पत्याउँदै पत्याउँदैन, सत्य कुरा त उसले पत्याउँदै पत्याउँदैन। उसलाई नराम्रो र झुटको कुराको पछि लाग्छ, फेकको कुराको पछि लाग्छ। यो मान्छे खराब है भनिन्छ, त्यसले खराब बुझ्दैन होइन, सही सत्य मान्छेलाई उसले चिन्दैन, बिस्तारै चिन्छ कि त्यो मान्छे अब बिस्तारै चिन्छ, उसलाई समय आउँछ चिन्नलाई। सत्य यो कलियुग हो, सत्य मान्छे चिन्नलाई समय लाग्छ। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर सब्सक्राइब पनि गर्नुहोला, भिडियो कस्तो लाग्छ त्यो हेर्नुहोला। आज बडादशैंको दिन र घटस्थापनाको दिन पक्कै पनि अब हाम्रो टीका लगाउन घर घर जाँदा यात्रा गर्दा ख्याल गर्नु होइन। तपाईँले चाहिँ अब दुर्घटना चोटपटकहरू होइन हरेक हुनसक्छ नि, यात्राका साइतहरू एकैचोटि परिवारहरू नहिँड्नु, अब यात्रा कपाल छोडेर नहिँड्नु, कालो तिल खाएर दही खाएर होइन तपाईँले अब साइत पारेर हिँड्नु, दुध खाएर नहिँड्नु, कालो लुगा लगाएर नहिँड्नु, रातो पनि लगाएर नहिँड्नु, एकै घरका परिवार नहिँड्नु होला। समय खराब छ, जतिबेर बाटोमा जे पनि हुनसक्छ, समय देशै अप्ठ्यारो स्थितिमा छ र यतिका धेरै मानिसहरू मरेका छन्, घरमा सन्नाटा छ। अनि हामीलाई दसैँ भनेर टिका भनेर अब मैले त पोहोर पनि घरमा लाउन पाइनँ, गइनँ, त्यस कारणले गर्दा निकै नै गाह्रो अप्ठ्यारो त छँदैछ र यात्राका सकेसम्म जाउँ, नसकेर गाह्रो अप्ठ्यारो परेको ठाउँमा भगवान सम्झेर ध्यान गरेर बसौँ। देशको लागि राम्रा मात्रै कुरातिर लागौँ, नराम्रा कुरा होइन। र मैले अघि नै भने, राजतन्त्र भएका मुलुकहरू, राजतन्त्र नभएका मुलुकहरू, ती मुलुकहरूमा कस्तो छ, तीमा त्यस कस्तो छ र जनताले अब बुझ्नुपर्छ है, नत्र यो परिस्थितिमा धेरै अप्ठ्यारो छ। र अहिले भएका नवनिर्वाचित मन्त्री अलिकति काम हेरौँ न, उहाँहरूको पनि काम के रहेछ। तर व्यवस्था र संविधान त्यही भएको हुनाले अप्ठ्यारोमा पार्ने हुन् कि पर्छन् कि भन्ने कुरा त छँदैछ, तर एकदम विचार गर्नुपर्छ है साथीहरू। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभयो, धन्यवाद छ। सब्सक्राइब पनि गर्नुहोला। मैले चर्काचर्की इन्टरभ्यू दिँदा पनि चाहिँ मैले इन्टरभ्यू दिएको मान्नु हुँदो रहेछ, चर्काचर्की भएन भने खोइ इन्टरभ्यू नै खुसी लाग्दो छैन भन्नुहुन्छ। अहिले म बोल्न सक्दिनँ, एक त म आराम पनि गर्दैछु, अर्को कुरा विभिन्न थरीका तनाव टेन्सन धेरै हुन्छ मान्छेलाई होइन। अब मान्छे हेर्नुपर्छ, त्यो तनाव छुट्टै छ, समस्या छुट्टै छ। यी समस्याका बावजुद पनि म तपाईँहरूसँग सकि नसकी भिडियो बनाउने गरेको छु, जानकारी दिने गरेको छु। अब मेरो मोबाइल नम्बर त तपाईँहरूसँग छँदैछ होला होइन, 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरेर भेट्न आउन सक्नुहुनेछ। र टिप्सहरू तपाईँले के के लाग्छ, तपाईँलाई कस्तो कुरा चाहिँ भनिदिए हुन्थ्यो जस्तो लाग्छ भने टिप्सहरू पनि तपाईँले सोध्न सक्नुहुन्छ। हस् त, म बिदा हुन्छु, नमस्ते।